नमस्कार, कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईँलाई हार्दिक स्वागत छ। म सुशील ढुङ्गाना
र म चिरञ्जीवी नेउपाने।
आज यो प्रत्यक्ष प्रसारणको दोस्रो संस्करण लिएर इमेज एफएम 97.9 मेगाहर्ज र नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट उपस्थित भएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग केन्द्रित छ। यदि तपाईँ वैदेशिक रोजगारसँग कुनै कारणले जोडिनु भएको छ भने तपाईँले हामीलाई आफ्नो जिज्ञासा वा समस्या समाधानको लागि सोध्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 014006525 र 014006526।
6526।
तपाईँलाई आफूले वैदेशिक रोजगारको क्रममा भोग्नु परेको समस्या अथवा वैदेशिक रोजगारको क्रममा रहिरहेको केही रहँदै भोगिरहेको केही समस्या छन् भने पनि अहिले हामीलाई तपाईँले सोध्न सक्नुहुनेछ। र आज हामी यो कार्यक्रममा विशेष गरी विदेशमा रहँदाको अवस्थामा परेका समस्या र त्यसको समाधानको उपाय के के हुन सक्छन् भन्ने कुरामा तपाईँलाई जानकारी दिनेछौँ र यही विषयमा तपाईँले आफ्नो जिज्ञासा वा समस्या हाम्रो स्टुडियोको नम्बरमा सोध्न सक्नुहुनेछ।
वैदेशिक रोजगारीमा रहँदा त्यहाँ गन्तव्य मुलुकमा परेको समस्याहरूको विषयमा आज हामी छलफल गर्नेछौँ।
राइट।
र 014006525 र 014006526 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
श्रोता, कार्यक्रमलाई रेडियोबाट पनि सुनिरहनु भएको छ र सँगसँगै हामीले तपाईँलाई हाम्रो फेसबुक पेजबाट पनि देखाइरहेका छौँ। हाम्रो फेसबुक पेजबाट हेर्दाखेरि चाहिँ तपाईँलाई अलिकति क्वालिटीमा केही त्रुटि भएको हुन सक्ने जस्तो लाग्न सक्छ। कृपया यसलाई अन्यथा नसोचिदिनुहोला। हामीले रेकर्ड गरेको प्रोग्राम र लाइभमा केही फरक हुन सक्छ। हामी तपाईँसँग लाइभ अथवा प्रत्यक्ष यस कारण आइरहेका छौँ कि तपाईँका कतिपय समस्याहरू हामी तत्काल सुनवाई गर्ने प्रयत्न गर्नेछौँ र कतिपय जिज्ञासाहरूको पनि लाखौँ श्रोता माझ एकैसाथ पुर्याउने कोसिस गरिरहेका छौँ। अब एउटा छोटो ब्रेकपछि हामी फेरि आउनेछौँ। श्रोता, नेपाल टेलिकमको सहयोगमा सञ्चालित यो कार्यक्रमले तपाईँलाई वैदेशिक रोजगारको हरेक जिज्ञासा र समस्याको समाधानमा सहयोग गरिरहेको छ। हामी यो कार्यक्रमलाई इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँ र काठमाडौँ अन्तर्गत सबै सातैवटा स्टेसन मार्फत देशैभरि यतिखेर सुनाइरहेका छौँ भने नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट पनि तपाईँले सुनिरहनु भएको छ। सँगसँगै तपाईँले फेसबुक पेजमा पनि हामीलाई हेरिरहनु भएको छ। आजको कार्यक्रम हामी वैदेशिक रोजगारको क्रममा रहँदा तपाईँलाई के कस्तो समस्याहरू उत्पन्न हुन सक्छन् र त्यसको समाधानका उपायहरू के हुन सक्छन्, यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मसँग मेरो साथी चिरञ्जीवी नेउपाने पनि स्टुडियोमा सँगै हुनुहुन्छ।
सुशील सर, वैदेशिक रोजगारीको सिलसिलामा नेपालमै र स्वदेशमै र विदेशमा कामदारहरू अथवा जान चाहने व्यक्तिहरूलाई चाहिँ ती किसिमका समस्याहरू पर्ने गर्छ र हामी आज विशेषतः वैदेशिक रोजगारीको क्रममा गन्तव्य मुलुकमै भएका समस्याहरूको पर्ने गरेका समस्याहरूको बारेमा छलफल गर्छौँ। र मुख्य गरी करार बमोजिमको काम, तलब, सेवा सुविधा नपाएको त्यस्ता किसिमका समस्याहरू पर्छ र यस्तो समस्या पर्दाखेरि चाहिँ ती नेपाली पीडितहरूले, कामदारहरूले चाहिँ के गर्नुपर्छ, के त्यस्तो के तपाईँको श्रोताहरूको निकास, हजुर सुझाव?
समस्याको निकास के हो? वास्तवमा चिरञ्जीवी, वैदेशिक रोजगारको क्रममा अधिकांश नागरिकहरूलाई करार बमोजिमको काम, कम्पनी, तलब, सेवा सुविधा नपाउने गुनासो नै रहन्छ।
एकदमै
तर त्यो विषयमा कतिपयलाई जानकारीको अभाव भएपछि उनीहरूले बाध्य भएर या त काम गर्नुपर्ने या त कम्पनी छोड्नुपर्ने यस्तो खालको परिस्थिति हुन्छ।
हजुर।
तर श्रोता, तपाईँहरूलाई सूचना दिउँ, वैदेशिक रोजगारको क्रममा तपाईँले जुन मेन पावरबाट करार पत्र गरेर जानुभएको हुन्छ, सम्झौता गरेर अथवा भनौँ श्रम स्वीकृति लिएर जानुभएको हुन्छ, त्यो बमोजिमको तपाईँले काम, कम्पनी वा तलब सेवा सुविधा नपाएको खण्डमा तपाईँले कम्पनी छोडेर भाग्नु पर्दैन, कम्पनीमा बाध्य भएर काम पनि गर्नु पर्दैन। तपाईँलाई जेसुकै समस्या होस्, तपाईँले त्यसको निकास खोज्न सक्नुहुन्छ। नेपाल सरकारको 2064मा बनेको वैदेशिक रोजगार ऐनले र 2064मै बनेको वैदेशिक रोजगार नियमावलीले तपाईँलाई अधिकतम सुरक्षित गरेको छ। त्यसले के भन्छ भने तपाईँलाई पठाउने जुन मेन पावर कम्पनी हो त्यो कम्पनी जवाफदेही हुनुपर्छ। तपाईँले जुन तलब सेवा सुविधा यहाँ करार गरेर जानुभएको हुन्छ, सम्झौता गरेर जानुभएको हुन्छ, एग्रिमेन्टमा लेखिया हुन्छ, त्यो बमोजिम पाउनु भएन भने तपाईँले वैदेशिक रोजगार विभाग वा हाम्रो राजदूतावास मार्फत उजुरी गरेर समस्याको सुनवाई पाउन सक्नुहुनेछ। चिरञ्जीवी।
पीडित आफैले त्यहाँबाट इमेलमा पनि उजुरी गर्न सक्ने व्यवस्था रहेको छ र पीडितका आफन्तहरूले र त्यहाँ स्थित नेपाली दूतावास अथवा कुनै नियोगसँग पनि पीडितले आफ्ना गुनासाहरू।
उजुरीहरू राख्नुपर्ने।
एउटा समस्या यो पनि छ, अहिले धेरैजसो नेपालीहरूले चाहिँ कहाँ गुनासो गर्ने, समस्या त परेको छ होइन, तर कहाँ गुनासो गर्ने, फोन नम्बर के हो, कसरी गर्ने भन्ने खालको दुविधा भोगिरहेको हामीले भोगेका छौँ।
हजुर
खास गरी हामी वैदेशिक रोजगारमा रहेका पीडितहरूको विषयमा अत्यन्तै संवेदनशील भएर काम गरिरहेको हुन्छौँ। तपाईँहरूले हेरिरहनु पनि भएको होला, मेरो फेसबुकमा रहनुहुने धेरै साथीहरूलाई तपाईँहरूलाई अपडेट पनि छ। वैदेशिक रोजगारको क्रममा धेरैजसोले समस्या भोग्दाखेरि समाधान कसरी पाइन्छ भन्ने कुराको जानकारी नै लिनुभएको हुँदैन।
एकदमै।
खास गरी त्यस्तो समस्या पऱ्यो भने तपाईँले सिधै वैदेशिक रोजगार विभागमा फोन गर्न सक्नुहुन्छ अथवा गन्तव्य देश जुन देशमा तपाईँ हुनुहुन्छ त्यहाँको राजदूतावास अथवा महावाणिज्य दूतावासहरू जे छन् हाम्रो नेपाल सरकारको आधिकारिक निकाय, त्यसमा फोन गरेर पनि तपाईँले सूचना दिन सक्नुहुन्छ। त्यस्तै वैदेशिक रोजगारमा रहँदा तपाईँलाई कहीँ कतै सूचना दिन अप्ठ्यारो भयो भने कम्तीमा तपाईँले आफ्नो परिवार मार्फत त सूचना दिन सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यो सूचना लिएर वैदेशिक रोजगार विभागमा दर्ता गराउन सक्नुभयो भने तपाईँलाई वैदेशिक रोजगार विभागले पठाउने मेन पावर जुन हो त्यसलाई बोलाएर समस्या निराकरण गर्न निर्देशन दिन्छ। यदि निराकरण भएन भनेदेखि तपाईँको माग जे हो त्यो बमोजिम कारवाही अगाडि बढ्छ। त्यसैले तपाईँ अत्यन्तै ढुक्क भएर काम गर्न सक्ने स्थिति छ। नेपाल सरकारले अत्यन्तै राम्रो कानुन प्रत्याभूत गरेको छ तपाईँलाई।
हजुर, हामी वैदेशिक रोजगारीको क्रममा गन्तव्य देशमै परेको समस्याको विषयमा छलफल गरिरहेछौँ होइन।
हजुर,
यो कामदारलाई समस्या पऱ्यो भने चाहिँ तपाईँको यो बहकाउमा पर्ने होइन, अरूको कुरा सुन्ने, जुन रोजगारदाता कम्पनीमा चाहिँ ऊ काम गर्न गएको हो त्यहाँबाट भाग्ने अनि झनै समस्यामा पर्ने त्यस्तो स्थिति पनि आउँछ।
हो, यो चाहिँ परिबन्धमा परे हो, उनलाई जानकारीको अभाव हो।
हजुर हजुर
यसो काम गर्न सकिँदैन भने जस्तो काम छैन, काम भने जस्तो नपाएपछि उसँग दुईवटा विकल्प हो, या त बाध्य भएर काम गर्नु पर्यो या त भाग्नु पर्यो। अब भाग्दाखेरिको समस्या झन् जटिल छ। यदि तपाईँ भाग्नुभयो भने जुन कम्पनीमा तपाईँलाई करार गरेर जानुभएको हुन्छ त्यो कम्पनीले तपाईँले चोरी गरेको आरोप अथवा तपाईँले कुनै अपराध गरेर त्यहाँबाट भागेको आरोप पुलिसमा लगाइदियो भने तपाईँले जेल जाने लगभग तय छ।
हजुर
त्यो तपाईँको लागि झन् ठुलो आत्मघाती निर्णय हुनसक्छ।
हजुर हजुर।
भाग्ने विषय त तपाईँले सोच्दै नसोच्नुहोस्।
अनि अर्को कुरा नै ढुङ्गाना सर, तपाईँको यो पीडित नै नभइकन पनि यो धेरै सेवा सुविधा तलब पाउने आशमा चाहिँ कम्पनी छोडेर अर्को कम्पनीमा काम गर्न जाने त्यस्तो प्रवृत्तिहरू पनि नेपालीहरूको देखिन्छ।
देखिन्छ, लोभ लालच हो।
यसले चाहिँ कस्तो कस्तो किसिमको समस्या पार्छ?
यसको समस्या भनेको स्पोन्सर जुन छ, जुन कम्पनीमा हामी यहाँबाट काम गर्न गएका छौँ त्यो कम्पनीसँग आधिकारिक रूपमा सम्झौता रद्द नभइकन कुनै पनि देश, कुनै पनि कम्पनी अर्को कम्पनी काम गर्न जानै हुँदैन।
हजुर हजुर हजुर
त्यसले चाहिँ त्यहाँको कानुन तोडेको मान्दछ।
हजुर।
त्यसैले त्यसो गर्नुभयो भने पनि तपाईँको लागि आत्मघाती निर्णय हुनेछ। श्रोता, तपाईँ जो अहिले इमेज एफएम 97.9 मेगाहर्ज र नमस्ते एफएम 107.2 मेगाहर्ज इटहरीलाई सुनिरहनु भएको छ र मेरो फेसबुक पेजलाई हेरिरहनु भएको छ भने तपाईँले वैदेशिक रोजगारको क्रममा विदेशमा अथवा गन्तव्य विदेशमा जुन देशमा तपाईँ अहिले कार्यरत रहिरहनु भएको छ त्यहाँ उत्पन्न हुने समस्याको विषयमा तपाईँले हामीलाई समाधानको उपायको बारेमा सोध्न सक्नुहुनेछ। हामी त्यसको निराकरण गर्ने प्रयत्नमा छौँ। हामी छोटो ब्रेक लिन्छौँ र ब्रेकभन्दा अगाडि हाम्रो स्टुडियोको नम्बर तपाईँलाई सेयर गर्छौँ। चिरञ्जीवी
014006525 र 014006526 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
श्रोता, तपाईँले इमेज एफएम 97.9 मेगाहर्ज र 107.2 मेगाहर्ज नमस्ते एफएमबाट हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र मसँग मेरो फेसबुक पेजमा रहनुहुने सबै साथीहरूले अहिले लाइभ हेरिरहनु भएको छ। अहिले हामी कुरा गर्दैछौँ विदेशमा रहँदा तपाईँलाई उत्पन्न हुने समस्या र त्यसको समाधान के हो। यस विषयमा मेरो साथी चिरञ्जीवी नेउपाने र म तपाईँको लागि स्टुडियोमा उपस्थित छौँ। के छ अरू जिज्ञासा चिरञ्जीवी?
हजुर, प्रत्यक्ष कुराकानी गरिरहेछौँ। जस्तो वैदेशिक रोजगारीमा जाने बित्तिकै कामदार त्यहाँ पुग्ने बित्तिकै त्यो परिचय पत्र रोजगारदाता कम्पनीले परिचय पत्र उपलब्ध नगराएको स्थिति करिब 2-3 महिनासम्म त्यस्तो स्थिति रहन्छ कामदारलाई।
हो,
त्यस्तो स्थितिमा परिचय पत्र चाहिँ कामदारको हातमा नपरिसकेको अवस्थामा चाहिँ उनीहरूले के कस्तो सावधानीहरू अपनाउनु पर्ला, के गर्नुपर्छ त्यस्तो?
यो एउटा बडो जटिल विषय हो। धेरै जसो नेपालीहरूलाई जाने बित्तिकै अकामा अर्थात् त्यहाँको परिचय पत्र कम्पनीले उपलब्ध गराउँदैन, तर पनि कम्पनीमा काम नगरी खान त पाइँदैन, तलब पनि दिँदैन, यो एउटा समस्या हो।
हजुर
यद्यपि कम्पनीभित्र काम गर्दै गर्दाखेरि भने खास समस्या हुँदैन, तर जसले ड्राइभिङ भिजामा विदेश जानुभएको छ र उहाँहरूले लाइसेन्स निकाल्नु भएको छैन भनेदेखि उहाँहरूलाई लाइसेन्स निकाल्नलाई लामो प्रक्रिया लाग्छ, कम्तीमा पनि 5-6 महिना लाग्न सक्छ।
होइन? तर 5-6 महिनासम्म त कम्पनीले काम नगरी खान दिँदैन, बस्न दिँदैन, समस्या हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जबरजस्ती काममा लगाउन खोज्छ
र त्यस अवस्थामा दुर्घटना भयो भने कामदार नै चपेटामा पर्ने, समस्यामा पर्ने अवस्था आउन सक्छ।
हो हो हो, त्यो बेला त्यस्तो अवस्थामा त कामदारले गाडी समाउनै हुँदैन, बरु कामै गर्दिनँ भनेर बस्न सकिन्छ।
जस्तो एउटा उदाहरण पनि छ नवलपरासीको थानेश्वर भूषाल, जसलाई चाहिँ तपाईँको सवारी चालक अनुमति पत्र नभएको अवस्थामा जबरजस्ती गाडी चलाउन लगाइयो र दुर्घटना परेर उनी लामो समयसम्म चाहिँ बिना कसुर
अवश्य दुर्घटना भयो, उनले सायद 70-80 लाख रुपियाँ ब्लड मनी पनि तिर्नुपर्ने स्थिति छ, 45 लाख।
45 लाख बुझेर उनी फर्किए, अहिले फर्किएका छन्। हजुर
हो श्रोता, यो एउटा बडो जटिलको विषय हो। तपाईँलाई कम्पनीले जबरजस्ती काममा लगाउँछ भने तपाईँ जान जबरजस्ती बाध्य हुनुहुन्न। तपाईँले यो विषय सोच्नुपर्छ। यदि तपाईँलाई कामै नगरिकन म तँलाई तलब दिन्न भनेर कम्पनीले प्रेसर गर्छ भने त्यो प्रेसर तपाईँले आफ्नो मेन पावर, जुन मेन पावरबाट तपाईँले करार गरेर जानुभएको हुन्छ, त्यसलाई तपाईँले सूचित गर्नुपर्छ। यदि ऊबाट पनि त्यसको समाधान हुन सकेन भने वैदेशिक रोजगार विभाग सम्बन्धित देशमा रहेका हाम्रो राजदूतावासमा उजुरी हालेर मलाई जबरजस्ती काममा लगायो, मसँग लाइसेन्स छैन, लाइसेन्स नभएको अवस्थामा गाडी चलाउँदा म ठुलो जोखिममा पर्न सक्छु भन्ने खालको सूचना दिनुभयो भने तपाईँलाई हदसम्म जोगाउन सकिने स्थिति हुन्छ। श्रोता, यतिखेर हामी नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको प्रत्यक्ष प्रसारणमा छौँ। हामी अहिले इमेज FM 97.9 मेगाहर्जको काठमाडौँको स्टुडियोबाट देशैभरि तपाईँको कानमा गुन्जिरहेका छौँ र 107.2 मेगाहर्ज नमस्ते FM इटरीबाट पनि तपाईँले हामीलाई यतिखेर सुनिरहनु भएको छ। जो जो फेसबुकमा हुनुहुन्छ, फेसबुकमा हुने साथीहरूले पनि हामीलाई हेरिरहनु भएको छ। हामी यो कार्यक्रम तपाईँलाई वैदेशिक रोजगारको समस्या समाधानमा केन्द्रित रहेर गरिरहन्छौँ। हरेक हप्ता हाम्रो यो कार्यक्रम हरेक सोमबार 7:35 बजे आउने गर्छ। तपाईँले आफ्नो जिज्ञासा हाम्रो स्टुडियोमा रहेको बेलामा सोध्न सक्नु भएन, राख्न सक्नु भएन भने हाम्रो हेल्प डेस्क नम्बर 9841 1074 98, 9841 1074 98मा फोन गरेर जुनसुकै बेलामा पनि आफूलाई परेको जिज्ञासा वा समस्याको समाधान खोज्न सक्नुहुन्छ। हामी तपाईँलाई हरेक समयमा सहयोग उपलब्ध गराउन तत्पर छौँ।
हजुर, सामाजिक सञ्जाल फेसबुकबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अवश्य। अब फेरि हामी एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि हामी बाँकी खण्डमा जानेछौँ। श्रोता, नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई अहिले हामी प्रत्यक्ष प्रसारणमा तपाईँ माझ पुर्याइरहेका छौँ। इमेज FM 97.9 मेगाहर्जबाट देशैभर र 107.2 मेगाहर्ज नमस्ते FM इटरीबाट पनि तपाईँले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। मेरो साथी चिरञ्जीवी नेउपाने र म तपाईँलाई सहयोग गर्न उपस्थित छौँ। तपाईँको कुनै पनि जिज्ञासा समाधानमा हामी साथ रहन्छौँ। केही छ भने अहिले पनि सोध्न सक्नुहुन्छ, हामीसँग थोरै समय बाँकी छ।
हजुर सुशील सर, अब यो ब्लड मनीको समस्या छ नि, यो विषयमा थोरै कुराकानी गरौँ। यो पछिल्लो समय एकदमै बढेको छ। यो हत्या अभियोगमा नेपालीहरू चाहिँ जेलमा पर्ने, उनीहरूलाई ब्लड मनी आवश्यक पर्ने होइन, किन चाहिँ यस्तो समस्या उत्पन्न भइरहेको छ र यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ, कुन तहले के गर्नुपर्छ, के छ तपाईँको विचार यस विषयमा?
ब्लड मनी वास्तवमा एउटा गरेको अपराध र नगरेको अपराध दुई प्रकृतिले छुट्याउनुपर्छ। कतिपय नेपालीहरूले नेपालीलाई अपराध गरिरहेका हुन्छन्, मारिरहेका हुन्छन्, शोषण गरिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि उनीहरू जेलमा परेका छन्।
हजुर,
त्यो चाहिँ गम्भीर अपराध हो। नेपालीले नेपालीलाई शोषण गर्नु, मार्नु, अपराधमा फसाउनु यो गम्भीर जघन्य अपराध हो।
तपाईँले एक समय भन्नुहुन्थ्यो 15 जना नेपाली साउदीको जेलमा छन्, जसमध्ये 5 जनाले 5 जना नेपालीलाई हत्या गरेको, अर्को नेपालीलाई हत्या गरेको।
अर्को नेपालीलाई साउदीको केसमा मात्रै होइन, Qatar, Dubai, Malaysia, Bahrain, Kuwait, जहाँसुकै नेपालीहरू छन् त्यहाँ नेपालीले नेपालीलाई हत्या गरेका छन्, नेपालीले नेपालीलाई अपराधमा फसाएका छन्, नेपालीले नेपालीलाई शोषण गरेका छन्।
हजुर
यो भनेको अत्यन्तै दुःखदायी कुरा हो।
हजुर
विदेशमा त नेपालीले नेपालीलाई माया गर्नुपर्छ, एक आपसमा मिलेर बस्नुपर्छ, होइन? जतिसुकै सङ्कट आओस्, समस्या आओस्, मिलेर समाधान खोज्ने हो। तर एकले अर्काको दुश्मन बनेर एकले अर्कालाई हत्या गर्ने, अपराधमा फसाउने यस्तो खालको प्रवृत्ति एकदमै बढेको छ। यो हुनु हुँदैन। र यदि गरेको अपराध छ भनेदेखि त्यसमा त्यहाँको कानुनसँग दण्डित हुनुपर्छ।
हजुर
तपाईँले याद गर्नुपर्छ श्रोता, विदेशमा रहँदा तपाईँले नेपालको कानुन मान्ने होइन, जुन देशमा तपाईँ रहनुहुन्छ त्यही देशको कानुन मान्नुपर्छ, त्यही देशको कला र संस्कृतिको सम्मान गर्नुपर्छ। तपाईँले साउदीमा बसेर नेपालमा गरेको जस्तो खुलापना, छाडापना गर्नु हुँदैन, होइन?
हजुर हजुर, यो के कारणले चाहिँ यस्तो घटनाहरू चाहिँ बढिरहेको छ, यसलाई निराकरण गरेर कुन तहले के गर्नुपर्छ जस्तो लाग्छ भन्नुहोस् त?
होइन, यो त कतिपय कुराहरू चाहिँ जनचेतनाको अभाव हो, के गर्दाखेरि अपराधमा फसिन्छ भन्ने कुराको जानकारी नभएर पनि हो। जुन कुरा हामीले यहाँ सामान्य सोच्छौँ त्यहाँ असामान्य छ।
हजुर
जस्तो कि साउदीको केसमा हेर्ने हो भने दक्षिण फर्केर पिसाब फेऱ्यो भने त्यहाँ तपाईँलाई सिधा प्रहरीले समाएर 6 महिनासम्म जेल हाल्न सक्छ, होइन?
हजुर हजुर
किन भन्दाखेरि उनीहरूको चाहिँ दक्षिणमा मक्का र मदिना हुन्छ, त्यो उनीहरूको लागि पवित्र धार्मिक धाम हो। तर हाम्रो देशमा जहाँ झाडी बुट्यान यसो कुना काप्चा देखियो भने हामी स्वतन्त्र रूपमा खुला रूपमा सोच गर्छौँ, यो गलत कुरा हो।
हजुर।
हामीले विदेशमा रहँदा सावधानी अपनाउन एकदम जरुरी छ।
हामीले विदेशमा रहँदा परेको समस्याहरूको विषयमा कुरा गर्दाखेरि तपाईँको एउटा छुटाउनै नहुने कुरा जस्तो मलाई लाग्छ यो मृत्युको कारण। जस्तो वैदेशिक रोजगारीको क्रममा नेपाली कामदारहरूको मृत्यु भएको हुन्छ र त्यो मृत्युको कारण चाहिँ एउटा र त्यसको शवको प्रकृति चाहिँ अर्को हुने किसिमका घटनाहरू पनि एकदमै देखिन्छ, पत्याउन नसकिने।
अर्को पत्याउन नसकिने खालको।
जस्तो उदाहरणको लागि तपाईँको ट्राफिक एक्सिडेन्ट, सवारी दुर्घटना भनेर चाहिँ तपाईँको प्रतिवेदन आएको हुन्छ र शवको प्रकृति हेर्दाखेरि चाहिँ त्यो कति पनि सङ्केत देखिन्न, यस्तो किसिमको घटनाहरू पनि देखिन्छ।
अझ बढी भन्दा यसलाई चिरञ्जीवी, यसलाई हृदयघात अथवा नेचुरल डेथ भनेर भनिएको केसहरूमा पनि अत्यन्तै ठुलो सङ्ख्या। त्यो चाहिँ सवारी दुर्घटना चाहिँ एक किसिमको दुर्घटना नै हुनसक्छ, त्यहाँ चोटपटक पनि देखिनु स्वाभाविक हुनसक्छ।
हजुर,
त्यस्तो अवस्थाको लासको प्रकृति हेर्दाखेरि त्यसलाई नर्मल मान्न सकिन्छ हो कि भनेर पत्याउन सकिन्छ, होइन?
होइन, उदाहरणको रूपमा प्रस्तुत गरेको र ठ्याक्कै ठ्याक्कै यही घटना पनि मैले एउटा भेटेको थिएँ।
हो, यस्तो छ। र सबैभन्दा मेन कुरा चाहिँ अझ त्यहाँ लागेको कुरा जस्तो नेचुरल डेथ भनिन्छ अथवा प्राकृतिक मृत्यु भनिन्छ, हृदयघात भनिन्छ, त्यस्तो अवस्थामा चाहिँ उसको बाहिरी भागहरूमा कुनै प्रकारको चोटपटक हुन नहुने हो। तर कतिपय अवस्थाको शवहरू हेर्दाखेरि चाहिँ काटेको, दाँत बङ्गराहरू झरेको, निलडाम देखिएको, शरीरभरि पत्याउनै नसकिने खालको आक्रमण गरिएको खालको चाहिँ निशानीहरू भेटिन्छ।
हजुर
भनेपछि त्यो चाहिँ नेचुरल डेथको सङ्केत होइन, प्राकृतिक मृत्यु अथवा हृदयघातको सङ्केत होइन। यस्तो अवस्था चाहिँ व्यापक छ विदेशमा।
हजुर, यसको के के गर्नु पर्ला? यसको यो सत्य मृत्युको कारण चाहिँ यथार्थ त्यो पत्ता लगाउने र त्यही मृत्युको कारण पत्ता लगाउनको लागि चाहिँ।
अनि यो विषय त अब राज्यले अलिकति अग्रसरता लिनुपर्ने विषय हो। डिप्लोमेटिक तौरबाट कूटनीतिक नियोगहरू मार्फतबाट यो समस्याको निराकरण खोज्नुपर्छ। यो व्यक्तिले भन्दा पनि राज्यले खोज्नुपर्ने विषय हो चिरञ्जीवी। अब श्रोता, यो विषय हामी तपाईँलाई उठाइरहेका छौँ। आगामी अर्को अङ्कमा हामी तपाईँलाई फेरि पनि अर्को गम्भीर विषयमा छलफल गर्नलाई स्टुडियोमा उपस्थित हुनेछौँ। तपाईँ हाम्रो कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई इमेज FM 97.9 मेगाहर्जको युट्युब मार्फत अथवा अनलाइन रेडियो मार्फत पनि सुनिरहनु भएको छ। नमस्ते FM 107.2 mega hertz इटरीबाट पनि सुनिरहनु भएको छ। त्यसको अनलाइन मार्फतबाट सुन्न सक्नुहुनेछ। आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को सोमबार ठिक आधी घन्टा अगाडि अर्थात् 7:35 बजे हामी फेरि अर्को अङ्क लिएर आउँछौँ। त्यतिन्जेलका लागि मेरो साथी चिरञ्जीवी नेउपाने र प्रविधिमा साथ दिने साथी विज्ञान श्रेष्ठलाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।